राष्ट्र स्तरमा हेर्ने हो भने नीति निर्माणमा अहिले चाहिँ एउटा ठुलो चाहिँ परिवर्तन आएको छ। यो वास्तवमा परिवर्तन आवश्यकता पनि थियो, तर एउटा ग्राउन्ड लेभलमा भनौँ हामी, त्यहाँ ग्राउन्ड लेभल भन्नाले हामी आफ्नो स्थानीय तहमा अथवा वडा कार्यालयमा होस्, त्यसमा चाहिँ अझै पनि युवाहरूको योजना निर्माणका क्रममा चाहिँ सहभागिता शून्य नै देखिन्छ। वास्तवमा हामीलाई आत्मनिर्भर बनाउन सिकाउने हो नि त। त्यो त कस्तो भनेपछि तिमीले यो जागिर खान्छौ भनेको चाहिँ कसैको दासत्व गर्नु बराबरै नै त हो त। विद्यार्थीहरूले यहाँबाट स्किल लिन्छ, यहाँबाट एजुकेसन लिन्छ, गएर विदेशमा जान्छ। हाम्रो एउटा मदर अर्गनाइजेसन भनेको लुम्बिनी प्राविधिक विश्वविद्यालय नै हो। विश्वविद्यालय अन्तर्गत नै हाम्रो चाहिँ क्लब परिचालन हुने हो। तसर्थ हामीले बेसी लुम्बिनी प्राविधिक विश्वविद्यालयलाई नै फोकस गरेर कार्यक्रम गर्छौँ र तमाम हामी बाहिरका कार्यक्रमहरूमा पनि निरन्तर जोडिरहेका छौँ र अरू विद्यालय, विश्वविद्यालय, कलेजहरूसँग, क्याम्पसहरूसँग चाहिँ एमओयु गरेर अब सबैसँग जोडिएर एउटा नेटवर्क बनाएर जाने कि भन्ने हाम्रो प्लान छ।
नमस्कार। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम युवा संवादको 14औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता अञ्जना धिताल। यो कार्यक्रम खास गरी युवाको लागि तयार गरिएको हो, जहाँ युवाले आफ्ना सपना, समस्या र अनुभवहरू खुलस्त रूपमा राख्न सक्छन्। आजका युवाले भोगिरहेका चुनौती, अवसर र सम्भावनाबारे छलफल गर्नु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। हामीले युवाको कुराहरू धेरै पटक गर्छौँ, तर उनीहरूसँगै बसेर उनीहरूको समस्या सुन्ने र समस्याको समाधान खोज्ने प्रयास भने निकै कम हुने गर्छ। कार्यक्रम युवा संवाद त्यही प्रयास हो जहाँ युवाले निडर भएर बोल्न सक्छन् र समाजले सुन्न सक्छ। अहिले तपाईँले हामीलाई रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज मार्फत सुनिरहनु भएको छ। साथै तपाईँ हामीसँग रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको फेसबुक पेज, युट्युब र टिकटक मार्फत पनि प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ। आजको श्रृङ्खलामा हामीसँग विशेष अतिथिको रूपमा उपस्थित हुनुहुन्छ लुम्बिनी प्राविधिक विश्वविद्यालय नेपालगञ्ज बाँकेको विद्यार्थी क्लब टेकगिक्सका प्रेसिडेन्ट अर्जुन धिताल। हामी उहाँसँग युवाका र विद्यार्थीका विषयमा विशेष छलफल र कुराकानी गर्नेछौँ। यहाँलाई हाम्रो कार्यक्रम युवा संवादमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुरले रेडियो कृष्णसार एफएमको बारेमा पहिला सुन्नु भएको थियो?
हजुर, रेडियो कृष्णसार पहिल्यैदेखि नै लगभग म कक्षा 8-9 मा पढ्दाखेरि पनि निरन्तर रूपमा मनोरञ्जनका रूपमा होस् अथवा चाहिँ समाचार सम्प्रेषण अथवा सुन्ने भन्नेका कुराहरूमा चाहिँ निरन्तर रूपमा म जोडिरहेको थिएँ र हाम्रो लकडाउन हुँदाखेरि कृष्णसार एफएमले चाहिँ एउटा वक्तित्व कला चलाउनुहुन्थ्यो, त्यो विषयमा पनि म भाग लिएर त्योबाट पनि पुरस्कृत पनि भएको थिएँ।
हजुर, त्यसै गरेर हामी चाहिँ अब यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला हजुरको सानो परिचयबाट नै सुरुवात गर्छौँ।
सर्वप्रथम त सम्पूर्णलाई नमस्कार। मेरो नाम अर्जुन धिताल, म खजुरा गाउँपालिका वडा नम्बर 2 मा बस्छु र म अहिले हाल लुम्बिनी प्राविधिक विश्वविद्यालयमा BTech in computer science and artificial इन्टेलिजेन्सको fourth सेमेस्टरमा अध्ययन गर्दैछु र म अहिले लुम्बिनी प्राविधिक विश्वविद्यालय अन्तर्गत चाहिँ स्टुडेन्ट क्लब टेकगिक्सको चाहिँ प्रेसिडेन्ट भएर काम गरिरहेको छु। भनेपछि सामाजिक क्षेत्रमा पनि बाल क्लब सञ्जालको नेतृत्व गर्दै अहिले युवा क्लब सञ्जाल लगायत बास Nepal, Leo Club of Nepalgunj Khajura, WFF, FAO जस्ता विभिन्न सङ्घ संस्थाहरूमा जोडिएर चाहिँ भोलिन्टियरी काम गरिरहेको छु।
हजुर, अनि त्यसै गरेर तपाईँले टेकगिक्समा रहेर विद्यार्थीका हितका लागि काम गरिराख्नु भएको छ भनेर भन्नुभयो। यो टेकगिक्स भन्ने नाम चाहिँ अलिक युनिक सुनिन्छ। यो स्टुडेन्टहरूको क्लबको नाम चाहिँ टेकगिक्स चाहिँ किन राख्नुभएको होला, के हो यसको अर्थ?
टेक भन्न बित्तिकै चाहिँ टेक्नोलोजीलाई रिप्रेजेन्ट गर्छ। आफैमा पनि विश्वविद्यालयको नाम लुम्बिनी टेक्नोलोजिकल युनिभर्सिटी भइसकेका हुनाले चाहिँ त्यसमा अहिले BTech in computer science and artificial intelligence, BTech in IT engineering, BTech in IT र बीटेक इन सिभिल इन्जिनियरिङ जस्ता प्राविधिक विषयवस्तुहरूमै चाहिँ अध्ययन गराइरहेको हुनाले, अध्यापन गराइरहेको हुनाले चाहिँ विद्यार्थीहरूलाई टेक्नोलोजी सँगसँगै अहिलेको यो टेक्नोलोजी इरामा चाहिँ कसरी इन्टिग्रेट गर्न सकिन्छ भन्ने विषयवस्तुमा चाहिँ नाम सोचेर टेक्नोलोजीको टेक राखेर चाहिँ गिक्सको अर्थ के हुन्छ भनेपछि टेक्नोलोजी अथवा त्यो कुनै विषयवस्तुमा चाहिँ पारङ्गत व्यक्तिहरू, त्यो विषयमा अलिकति बुझेका व्यक्तिहरू भनेर चाहिँ बुझिन्छ। त्यही अनुसार टेक्नोलोजी रिलेटेड अलिकति बुझेका चाहिँ विद्यार्थीहरूको चाहिँ एउटा टोली भनेर चाहिँ हामीले टेकगिक्स क्लब भनेर चाहिँ स्थापना गरेको।
हजुर, अनि तपाईँहरूको स्टुडेन्ट क्लब छ जसले विद्यार्थीका लागि चाहिँ के कस्ता क्रियाकलापहरू गरिरहेको छ या के कस्ता कार्यक्रमहरू गर्ने योजना गरिरहेको छ?
जस्तै टेक गिक्स भन्नाले टेक्नोलोजी रिलेटेड मात्रै काम हुँदैन, किनकि हामीले बेसी प्राय फोकस गर्ने भनेको टेक्नोलोजीका वर्कसपहरू होलान् अथवा टेक्नोलोजी रिलेटेड कुनै कामहरू, ट्रेनिङहरू, त्यो त तमामहरू भइरहेका हुन्छन्। तर त्यही सँगसँगै चाहिँ सामाजिक विषयमा चाहिँ सरसफाइ अभियानदेखि लिएर ब्लड डोनेसनका कार्यक्रमहरू पनि हामीले गरेकै छौँ र अब आउने दिनहरूमा पनि टेक्नोलोजी रिलेटेड वर्कसपका कुराहरू राख्ने पनि हामी प्लान गरिरहेका छौँ। र अहिलेका युवाहरूलाई साइबर सेक्युरिटी रिलेटेड र सेफ सोसियल मिडिया चाहिँ कसरी त्यहाँ चाहिँ आफ्नो पहुँच पनि बनाइराख्ने, तर आफू चाहिँ कसरी सिक्योर बस्ने र एउटा चाहिँ असल नागरिकका रूपमा, जिम्मेवार नागरिकका रूपमा वहन गर्ने भन्ने विषयवस्तुमा पनि वर्कसप चलाउने कुरामा पनि छौँ। र अहिलेको युवाहरूलाई चाहिँ एउटा समस्या भनेको चाहिँ एउटा मानसिक समस्याहरू आफैले पनि भोगेको र आफ्नो सर्कलहरूमा पनि देखेका विषयवस्तुहरू, किनकि अहिले युवाहरू मानसिक रूपमा एकदम विक्षिप्त छन्। किनकि पहिलाको जुन युवाहरू हुनुहुन्थ्यो उहाँ मानसिक रूपमा एकदम स्ट्रङ भए पनि अहिलेका युवाहरू सानो सानो कुरामा पनि डिलिङ गर्न नसक्ने अथवा त्यसलाई चाहिँ राम्रोसँग एडभोकेसी गर्न नसक्ने, त्यसको वकालत गर्न नसक्ने कुराहरू होलान्, अथवा त्यो कुरालाई चाहिँ प्रमोट गर्न नसक्ने अथवा आफूमा आएपछि जिम्मेवारी आएपछि भाग्ने विषयवस्तुहरूमा धेरै समस्याहरू देखिया हुनाले र अहिले एन्जाइटी डिप्रेसनका समस्याहरू पनि तमाम बढिरहेको चाहिँ मेडिकल रिपोर्ट पनि छ र हामीले पनि देखेकै कुरा हो। र त्यो विषयमा त्यसलाई न्यूनीकरण गर्नका लागि मनोसामाजिक ट्रेनरहरू राखेर चाहिँ एउटा वर्कसप गर्ने कि भन्ने प्लान चलिरहेको छ। भनेपछि अहिले चाहिँ हामीले जिल्ला स्तरीय अथवा जिल्ला स्तरीयलाई समेटेर हुन्छ कि प्रदेश स्तरीयलाई समेटेर हुन्छ, टेक्नोलोजी रिलेटेड चाहिँ एउटा ह्याकाथन पनि गर्ने भन्ने चाहिँ एउटा प्लान हामी बनाइरहेका छौँ।
हजुर, अनि हजुरहरूको यो स्टुडेन्ट क्लब टेक गिक्स छ, यसले चाहिँ लुम्बिनी प्राविधिक विश्वविद्यालयभित्र रहेका विद्यार्थीहरूका लागि मात्रै काम गर्ने हो कि सम्पूर्ण युवा विद्यार्थीहरूको लागि नै काम गर्छ?
यसलाई हामीले दुई पार्टमा विभाजन गर्न सकिन्छ, किनकि हाम्रो एउटा मदर अर्गनाइजेसन भनेको लुम्बिनी प्राविधिक विश्वविद्यालय नै हो। विश्वविद्यालय अन्तर्गत नै हाम्रो चाहिँ क्लब परिचालन हुने हो। तसर्थ हामीले बेसी लुम्बिनी प्राविधिक विश्वविद्यालयलाई नै फोकस गरेर कार्यक्रम गर्छौँ र तमाम हामी बाहिरका कार्यक्रमहरूमा पनि निरन्तर जोडिरहेका छौँ र अरू विद्यालय, विश्वविद्यालय, कलेजहरूसँग, क्याम्पसहरूसँग चाहिँ एमओयु गरेर अब सबैसँग जोडिएर एउटा नेटवर्क बनाएर जाने कि भन्ने हाम्रो प्लान छ। र त्यो विषयमा अब लुम्बिनी प्राविधिक विश्वविद्यालयको क्लबले विश्वविद्यालयका विद्यार्थीका लागि मात्र नभएर चाहिँ समग्र रूपमा युवाहरूका लागि नै एउटा प्लेटफर्म डेभलप गर्ने कि भन्ने विषयमा चाहिँ हामी छलफलमा छौँ र यो लगत्तै हामी अरू क्याम्पसहरूसँग पनि एमओयु गर्ने तर्खरमा छौँ।
हजुर, अनि त्यसै गरेर हाम्रो नेपालमा चाहिँ अहिले त्रिभुवन विश्वविद्यालयमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियन भन्ने यस्तै विद्यार्थीहरूको क्लबहरू हुन्छ, जसले विद्यार्थीहरूको लागि, विद्यार्थीको हितको लागि काम गरिरहेको हुन्छ। तपाईँहरूको लुम्बिनी प्राविधिक विश्वविद्यालयको विद्यार्थीको क्लब र यो स्वतन्त्र विद्यार्थी युनियनलाई एउटै मान्ने कि अलि भिन्न कुरा भिन्न छ कि यो एउटै मान्न सकिन्छ?
यसमा चाहिँ मैले पनि सुरुमा लुम्बिनी प्राविधिक विश्वविद्यालयलाई छान्दाखेरि मैले पनि विभिन्न विश्वविद्यालयमा गएर, विभिन्न क्याम्पसहरूमा गएर मैले बुझेको, किनकि मलाई पनि के लाग्छ भनेपछि विद्यार्थीहरूको भविष्यसँग जोडिने कुरामा राजनीति हुनु हुँदैन। किनकि अहिले तमाम क्याम्पसहरूमा चाहिँ विद्यार्थी सङ्गठन भनेर चाहिँ राजनीतिक मात्रै हुन्छ। कुनै समय थियो जब चाहिँ विद्यार्थी सङ्गठन भनेर एउटा सरकार परिवर्तन गर्न सक्ने क्षमता राख्थ्यो, जसले राजतन्त्रसँग लड्न क्षमता राख्थ्यो, जसले पञ्चायत कालमा चाहिँ पञ्चायतलाई हटाउन सक्ने एउटा सामर्थ्य राख्थ्यो, विद्यार्थीहरूको एउटा सङ्गठन थियो। अहिले चाहिँ उनीहरू चाहिँ राजनीतिको दासित्व भएका छन्, उनीहरू दास जस्ता भएका छन्, हैन? कि कुनै कुनै ठाउँमा उनीहरू राम्रा व्यक्तिहरूले पनि नेतृत्व गर्दै गर्दाखेरि उनीहरूले चाहिँ राजनीतिक पेलान पर्न सक्छ, किनकि एउटा भिजन हुने मान्छेको लागि प्लेटफर्म अरू छैन भने उसले त्यो काम गर्छ। तर हाम्रो विश्वविद्यालयमा चाहिँ यो गैर राजनीतिक र गैर नाफामूलक भएर काम गरिरहेको छ, किनकि यसमा कुनै राजनीतिक छैन, यसमा कुनै चाहिँ प्रोफिटेबल भन्ने कुरा छैन। यसमा हामी निष्पक्ष रूपमा र निस्वार्थ भावनाले विद्यार्थी र युवाहरूको समग्र विकासका रूपमा चाहिँ काम गरिरहेका छौँ। यो एउटा सबल पक्ष पनि हो र यो चाहिँ सम्पूर्ण विश्वविद्यालय र क्याम्पसहरूमा पनि हुनुपर्छ भन्ने मेरो मूल्य मान्यता पनि छ। विद्यार्थीहरूलाई लिडरसिप सिकाउने हो, राजनीति के हो, कसरी गर्नुपर्छ भन्ने सिकाउने हो, तर राजनीतिले शिक्षामाथि हस्तक्षेप गर्नु चाहिँ हुँदैन।
हजुर, अनि त्यसै गरेर अब हजुर नै अहिले IT पढिराख्नु भइरहेको छ। अनि त्यसै गरेर अहिले हाम्रो डिजिटल प्लेटफर्महरूमा पनि धेरै समस्याहरू हुन्छ। तपाईँले आफै भन्नुभयो साइबर क्राइम, साइबर सेक्युरिटीको बारेमा चाहिँ युवाहरूलाई सिकाउन अझै जरुरी छ भनेर। यस्ता समस्याहरू चाहिँ तपाईँले के कस्ता देख्नुभएको छ हाम्रो समाजमा कि डिजिटल प्लेटफर्मबाट, इन्टरनेटबाट?
साइबर सेक्युरिटी भन्ने बित्तिकै चाहिँ अहिले डिजिटल प्लेटफर्महरूमा चाहिँ विभिन्न खालका अनैतिक कामहरू भएको हामीले भोगेका पनि छौँ, देखेका पनि छौँ होइन। हाम्रो चाहे त्यो सामाजिक सञ्जाल ह्याक हुने होस् अथवा बुलिङ हुने होस् अथवा हेरेसमेन्ट हुने होस्, यो विषयमा म आफै पनि विभिन्न विद्यालयमा, कलेजहरूमा, आफ्नो जिल्लामा मात्र नभएर बर्दिया जिल्लाहरूमा पनि गएर विभिन्न विद्यालयहरूमा चाहिँ हामीले ट्रेनिङहरू, वर्कसपहरू, भोलिन्टियरी पनि दिइरहेका छौँ। किनकि अहिले डिजिटल प्लेटफर्ममा सबैले आफ्नो क्षमता प्रदर्शनी होस् अथवा एकअर्कासँग जोडिनका लागि होस् अथवा समाचार लिन दिनका लागि पनि अहिले सबै युवा पुस्ताहरू भनौँ, बालबालिकाहरू र हामीभन्दा एक पुस्ता माथिका पनि अहिले चाहिँ मोबाइल अन्तर्गत होस् अथवा कुनै पनि डिजिटल माध्यमबाट जोडिराख्नु भएको छ। तर डिजिटल्ली पनि प्लेटफर्महरूलाई कसैले अनैतिक तरिकाले अथवा कसैलाई हानि पुर्याउने तरिकाले पनि युज गरेको हामीले देखेका पनि छौँ। जस्तै म एउटा उदाहरण दिन चाहेँ, जस्तै मेरो हातमा चक्कु छ भनेपछि मैले त्यो चक्कुले कसैलाई क्षति पुर्याउनलाई पनि काम गर्न सक्छु र त्यो चक्कुलाई मैले नर्मल युजका लागि आफ्नो किचनमा पनि युज गर्न सक्छु। त्यो त मेरो मनसायको कुरा हो होइन, त्यो त मेरो मोरालिटीको कुरा हो, मेरो इथिक्सको कुरा हो। मैले के गर्ने नगर्ने भन्ने कुरा मेरो कुरा हो। मसँग त्यसको पहुँच छ, डिजिटल प्लेटफर्ममा म पनि छु, तर त्यो डिजिटल प्लेटफर्मको चाहिँ मैले सदुपयोग गर्ने कि त्यसलाई चाहिँ दुरुपयोग गर्ने भन्ने मेरो मनसाय हो। त्यो मनसायलाई हटाउनका लागि चाहिँ वर्कसप ट्रेनिङहरू बच्चा बच्चीहरूदेखि नै, युवा पुस्ताहरूदेखि नै उनीहरूलाई चाहिँ सिकाइराख्न अति आवश्यक छ। किनकि अहिले डिजिटल युग, अहिले सबै युग, सबै देश विदेशका सबै पनि कुराहरू डिजिटल्ली अपग्रेड भइरहेको छन्। जो डिजिटल हुँदैन ऊ मान्छे चाहिँ आउट अफ डेट हुन्छ। अहिले हामी कतिपय प्रश्नहरू पनि उठ्छन् नि, एआईले जब खाइदिन्छ कि, IT टेक्नोलोजीले जब खाइदिन्छ कि भन्छ। वास्तवमा जब खाँदैन, जो मान्छे उनीहरूसँग चाहिँ अपग्रेड हुन सक्दैन त्यो मान्छेको चाहिँ भविष्य चाहिँ ओझेलमा पर्न सक्छ। जस्तै विद्यार्थी दुईवटा विद्यार्थीहरूमा डिफ्रेन्स हेर्ने हो भने, जस्तै म चाहिँ पुरानै शैलीले होइन म त किताबै खोजेर पढ्छु भन्यो भने र अर्को साथीले चाहिँ टेक्नोलोजी युज गरेर, ई लाइब्रेरी युज गरेर अथवा एआईका कुराहरू, च्याटबटका कुराहरू गरेर लर्निङ गर्छ भने ऊ र ममा चाहिँ धेरै डिफ्रेन्स पर्छ क्या। त्यही अनुसार चाहिँ टेक्नोलोजीहरू युज गर्ने हो, तर त्यसको पनि सबल पक्ष र सदुपयोग गर्नुपर्छ। र यदि त्यो अनैतिक कसैले काम गर्छ भने साइबर ब्युरोहरू पनि तमाम खोलिएका छन् अहिले नेपाल सरकारद्वारा चाहिँ। हामीले चाहिँ घरमै बसेर पनि लिगल्ली आफ्नो चाहिँ रिपोर्ट गर्न सकिन्छ। त्यो विषयमा चाहिँ विद्यार्थीहरूलाई ट्रेन गर्न पनि आवश्यक छ र जसले चाहिँ हातमा लिइरहेको छ डिजिटल प्लेटफर्म त्यसको पनि मनसाय सही बनाउनका लागि हरेक बाबुआमादेखि लिएर शिक्षक शिक्षिका र हामी अग्रज जो चाहिँ भाइ बहिनीहरूले हामीबाट सिकिरहेका छन् उनीहरूलाई पनि हामीले सही कुरा चाहिँ सिकाउन आवश्यक छ।
हजुर, अनि त्यसै गरेर अहिले युवालाई धेरै समस्या भनेको युवाको समस्याहरू चाहिँ तपाईँहरूले के देख्नु भएको छ? तपाईँले भर्खरै भन्नुभयो तपाईँ विभिन्न सङ्घ संस्थामा रहेर पनि धेरै अभियान कार्यक्रमहरूमा पनि सहभागिता जनाउनु भयो। त्यसै गरेर तपाईँ अहिले पढ्दै गर्दाखेरि विद्यार्थीको हितको लागि बोल्ने एउटा युवाको रूपमा पनि चिनिनु भएको छ। तपाईँले चाहिँ अहिले हाम्रो नेपालमा चाहिँ युवाहरू विद्यार्थीहरूमा चाहिँ कस्ता समस्या छन्, के समस्या भोगिरहेका छन्, तिनीहरूले के भेटाउनु भयो?
युवाले समस्या, ठुलो समस्या भनेको उनीहरूले अवसर नपाउनु, अवसर पाएका युवाहरूले पनि सदुपयोग गर्न नसक्नु हो। किनकि युवाहरूलाई सबैभन्दा एउटा ठुलो समस्या मैले अघि पनि भन्ने एउटा मनोसामाजिक समस्या एकदमै धेरै छ। किनकि युवाहरूले अहिले केही कुरामा पनि इन्स्ट्यान्ट डिसिजनहरू उनीहरूले चाहिँ के भन्न सक्छौँ भनेपछि हामीले परिपक्व डिसिजनहरू युवाले लिन सकिरहेको छैन अहिले। किनकि उनीहरूको डिसिजन यति खुकुलो हुन्छ, उनीहरूले मेन्टल्ली नसोचेरै उनीहरूले चाहिँ एउटा इमोसनल्ली एट्याच भएर चाहिँ डिसिजनहरू लिइरहेकोले गर्दाखेरि धेरै युवाहरू एन्जाइटी डिप्रेसनका शिकार पनि भइरहेका छन् होइन। एउटा चाहिँ मनोसामाजिक परामर्शका आवश्यकता पनि देखिन्छ युवाहरूमा। त्यो चाहिँ उनीहरूको चाहिँ मेन्टल थिङ्किङलाई स्ट्रङ बनाउनका लागि त्यसको पहल पैरवी गर्न अति आवश्यक छ। र अहिले युवाहरूमा एउटा लागु औषधको समस्या पनि धेरै देखिएको छ। एज अ म एलटियु टेक्निक्सको प्रेसिडेन्ट भएर हेर्दा पनि र एज अ म एउटा सामाजिक अभियन्ता भएर पनि हेर्दाखेरि लागु औषध सम्बन्धी चाहिँ धेरैजसो युवाहरू हामी चाहिँ एउटा सीमा नाकामा बस्ने भए हुनाले खुल्ला रूपमा रुपैडा नाकाबाट चाहिँ ओसार पसार गर्न सजिलो सहजीकरण भएकै त हो भन्न सकिन्छ। त्यो विषयमा लागु औषध तमाम आउने भएको हुनाले र उनीहरूको एउटा नेटवर्क छ छुट्टै, उनीहरूको नेटवर्कबाट बाइपास हुने, उनीहरूले चाहिँ लागु औषधबाट चाहिँ धेरै विक्षिप्त भइसकेका हुनाले युवा पुस्ताहरू चाहिँ एकदम जोखिमपूर्ण अवस्थामा छ। र उनीहरूको एउटा यो समस्या छ भने एउटा बेरोजगारीको समस्या छ। युवाहरूलाई स्कुलिङ लेभलबाट नै कसरी पढाइन्छ भने चाहिँ उनीहरूको स्किल यति धेरै अपग्रेड हुन्छ, त्यो अनुसार नेपालले उनीहरूलाई रोजगारी दिन सक्दैन। रोजगारी दियो भने पनि उनीहरूको चाहिँ उचित मूल्य गर्न सक्दैन, मूल्य तोक्न सक्दैन। एजुकेसन सिस्टम मलाई नेपालको मात्रै नभएर के लाग्छ भने चाहिँ लगभग एउटा ब्रिटिसर चाहिँ थोमस म्याकोले भन्नेले 1835मा एउटा एजुकेसन सिस्टमलाई चाहिँ इन्ट्रोड्युस गरेका थिए। पहिला चाहिँ जब इन्डिया चाहिँ ब्रिटिसरको हातमै थियो सायद त्यति बेला उनले एजुकेसन सिस्टम यसरी डिजाइन गरे। उनले अब चाहिँ जति पनि एउटा चाहिँ पुस्ताहरू आउँछ उनीहरूमा पनि एउटा स्किलफुल पुस्ताहरूलाई चाहिँ छानेर आफ्नो दास कसरी बनाउन सकिन्छ भन्नेको डिजाइन थियो क्या त्यो। किनकि अब सबै तमाम त्यहाँ चाहिँ सबैलाई चाहिँ दास गराउन पनि सकिँदैन र सबै मान्छे युजफुल पनि हुँदैन, उनीहरूलाई स्किलफुल मान्छे चाहिएको थियो। उनीहरूले डिजाइन गरे, इन्ट्रोड्युस गरे, त्यही अनुसार इन्डियामा पढाइ हुन थाल्यो। त्यहीको चाहिँ पछि त्यहीँबाट 1910मा चाहिँ जङ्गबहादुर राणालाई दरबार हाई स्कुल सुरु गरिसकेपछि वहीँबाट टिचर इम्पोर्ट गरेर यहाँ पढाउन लागे। भनेपछि त्यही शिक्षाको आधारमा चाहिँ यहाँ पनि पढाइ भइरहेको थियो। तपाईँ त्यो समय र यो समयमा चेन्जेस देख्नुहुन्छ भने त्यो समयमा माटोको घर हुन्थ्यो होला, अहिले हामी यस्तो घरहरूमा बसिरहेको छौँ। त्यति बेला चाहिँ हामीसँग हाते पङ्खा हुन्थ्यो भने अहिले चाहिँ हामी एसीसम्म पुगिसकेका छौँ। त्यति बेला चाहिँ हामीसँग गाडी हुन्थेन भने अहिले कारदेखि लिएर कस्ता कस्ता सामान सामग्रीहरू आइसके। भने मान्छेहरूले आफ्नो सहजीकरण, आफूलाई सजिलो हुनका लागि भौतिक पूर्वाधार सम्पूर्ण चेन्ज गर्यो। एउटा मोटोरोला मोबाइल कस्तो थियो, अहिले कस्तो मोबाइल आएको छ, एउटा विश्व चाहिँ हाँक्न सक्ने मोबाइल आएको छ। तर जुन मानसिक रूपमा परिवर्तन हुनुपर्थ्यो त्यसमा परिवर्तन भएको भनेको कलर मात्रै हो। पहिला चाहिँ सेतो चक र ब्ल्याकबोर्ड हुन्थ्यो भने अहिले white board black marker. Changes भनेको तपाईँ यति देख्न सक्नुहुन्छ क्या, अरू त्यस्तो भास्ट डिफ्रेन्स केही पनि छैन। त्यही भएर हो त आउटडेटेड एजुकेसन भएको हुनाले मैले पढ्दाखेरि कहिल्यै पनि मलाई विद्यालयमा यो सिकाइएन कि बाबु तिमी चाहिँ कसरी मालिक बन्न सक्छौ, तिमी कसरी चाहिँ बिजनेसम्यान बन्न सक्छौ, तिमी कसरी आत्मनिर्भर बन्न सक्छौ। रिस्क एनालाइसिस सिकाइएन, मार्केट एनालाइसिस सिकाइएन। सिकाइयो त के सिकाइयो, बाबु तिमीले यति ग्रेड ल्याइसकेपछि तिमी यो राम्रो स्कुलमा पढ्न पाउँछौ, यो राम्रो स्कुलमा पढिसकेपछि यो राम्रो जागिर खान सक्छौ, तिम्रो मन्थली तलब यो हुनसक्छ। वास्तवमा हामीलाई आत्मनिर्भर बनाउन सिकाउने हो नि त। त्यो त कस्तो भने चाहिँ तिमीले यो जागिर खान्छौ भनेको चाहिँ कसैको दासत्व गर्नु बराबरै नै त हो त। विद्यार्थीहरूले यहाँबाट स्किल लिन्छ, यहाँबाट एजुकेसन लिन्छ, गएर विदेशमा जान्छ, उसले कसैको अन्डरमा काम गर्छ। एजुकेसन सिस्टममा त यो हुनुपर्थ्यो, तिमीले तिमीसँग भएको स्कुललाई कसरी चाहिँ एनालाइसिस गर्न सक्छौ र त्यसलाई चाहिँ कसरी इम्प्लिमेन्टेसन गर्न सक्छौ, तिमी आफैमा एउटा राजा कसरी बन्न सक्छौ। त्यो चाहिँ एजुकेसन सिस्टममा डिफ्रेन्स छैन। त्यही भएर युवाहरूले चाहिँ बेरोजगारी भइरहेका छन्। दिनौँ चाहिँ युवाहरू चाहिँ एयरपोर्टबाट गइरहेका हुन्छन् विदेश। आफ्नै साथीहरूलाई पनि रोक्न सकिँदैन। हामी सामाजिक अभियन्ता हौँ, हामीले बोल्नलाई त के छ र, बोलिदिउँ न, हाम्रो चाहिँ देशैमा अवसर छ, किन जान्छौँ विदेश? यसको वकालत हामीले पनि गरिरहेको छौँ, तर यो झुटो वकालत हो वास्तवमा। किनकि त्यो युवाहरूले अवसर पाएन भनेपछि उसलाई रोक्ने आफूमा पनि आँट आउँदैन क्या। उसले प्रयास नगरेको होइन, तमाम प्रयास गर्यो, तैपनि लास्टमा उसका लागि भनेको घर परिवारबाट होस्, समाजबाट होस्, जसरी पनि धकेलेर ऊ पुग्ने Japan, Korea, Australia, Saudi Arab, UK, America.
हजुर, तपाईँले जसरी भन्नुभयो बेरोजगारीको समस्या छ, अब यो बेरोजगारीको समस्यालाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ तपाईँको यो जुन प्राविधिक टेक्नोलोजीवाला पढाइ छ, यसले चाहिँ कतिको चाहिँ प्रभाव पार्छ त त्यसलाई?
टेक्नोलोजीका त तमाम अहिले नेपाल त्यति अपग्रेडै छैन नि होइन, किनकि टेक्नोलोजी नेपालमा भित्रिएको छ तर आफैमा पनि उत्पादन गर्न सक्ने क्षमता छैन, अथवा त्यो अनुसारको स्किल जति छ उसले चाहिँ त्यो अनुसारको नेपालमा बसेर काम गर्न सक्ने वातावरण अझै बनेको छैन। किनकि त्यस्ता IT कम्पनीहरू यहाँ इस्टाब्लिस भएका थिए र डुबेका पनि छन्, कमै छन्।
हजुर
अहिले अब एउटा गर्न सकिने भनेको IT freelancing भन्छौँ हामी चाहिँ, आफ्नै देशमा बसेर विदेशी काम गर्न सक्ने अवसर छ। त्यसमा पनि कति बेला सकिन्छ भनेपछि हामीले थ्योरिटिकललाई फोकस नगरेर प्र्याक्टिकललाई फोकस गऱ्यौँ भने मात्र सकिन्छ। किनकि विद्यार्थीले कपीमा के लेख्यो र बुकमा के लेख्यो भन्ने विषयले चाहिँ त्यो विद्यार्थीले जागिर पाउँदैन। विद्यार्थीले के सिक्यो, कसरी सिक्यो, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्यो भन्ने कुरा न त्यसको दक्षता देखिने हो होइन। अरूले लेखेको किताब पढेर चाहिँ मान्छे एकदम विज्ञान हुन्थ्यो भने, एकदम वरिष्ठ व्यक्ति हुन्थ्यो भने सबैभन्दा ठुलो व्यक्ति भनेको शिक्षक हुन्थ्यो।
हजुर, अनि त्यसै गरेर तपाईँले अहिले भर्खरै भन्नुभयो हामीहरूको शिक्षा प्रणाली चाहिँ परिवर्तन भएको छैन, यसलाई चाहिँ परिवर्तन गर्न अति आवश्यक पनि छ, यो दासत्वको प्रणालीमा चाहिँ छ भनेर भन्दै हुनुहुन्छ। यसलाई परिवर्तन चाहिँ कसले गर्ने त?
यसमा अहिले जो पनि नीति निर्माणमा पुग्नु भएको छ उहाँले गर्ने हो वास्तवमा, होइन? किनकि तपाईँ अमेरिकाकै इक्जाम्पल लिनुहुन्छ भनेपछि 18 वर्ष भइसकेपछि युवा आफ्नो घरमा बस्न पाउँदैन, उसले घर छोड्नुपर्छ, उसले मेहनत गर्नुपर्छ, उसले आफ्नो खर्च आफै निकाल्नुपर्छ। त्यो खालको चाहिँ यहाँ पनि हुन पर्ने हो वास्तवमा, किनकि युवालाई चाहिँ रोजगारसँग जोड्न पर्ने। 18 वर्ष हुन बित्तिकै मान्छेको एउटा दिमाग परिपक्व बन्न थाल्छ, ऊ अब चाहिँ घरबाट पैसा माग्न लाज मान्न थाल्छ क्या, आफूले पनि भोगेको कुरा हो नि त, लाज मान्न थाल्छ, ऊ इन्डिपेन्डेन्ट हुन चाहन्छ। ऊ इन्डिपेन्डेन्ट हुने वातावरण त छैन। तपाईँको स्कुल 9 बजीदेखि 5 बजीसम्म लागिरहेको हुन्छ, उसले काम कति बेला गरोस्, त्यही अनुसारको थ्योरिटिकल्ली प्लान बढी हुन्छ। विद्यार्थीहरूलाई शिक्षा सँगसँगै रोजगारसँग पनि जोड्न सक्ने खालका चाहिँ प्रोग्रामहरू सरकारले ल्यायो भनेपछि युवा गएका युवाहरू पनि फर्केर आउँछन् भन्ने मलाई विश्वास छ।
हजुर, अनि अहिलेको अवस्था हेर्ने हो भने राजनीतिमा चाहिँ युवाको रुचिमा चाहिँ अलिक कमै देखिन्छ। तपाईँले चाहिँ के देख्नु भएको छ त्यसमा? नीति नियम कानुन बनाउने ठाउँमा चाहिँ युवाको भूमिका चाहिँ कतिको रहेको देख्नु भएको छ?
अहिले विशेष गरी त जेनजी आन्दोलनपछि भनौँ होइन, हाम्रा जेनजी शहीदहरूको त्याग परित्यागपछि जुन सरकार बन्यो त्यसमा चाहिँ अहिले 25 वर्षका युवाहरू पनि सांसद बन्नु भएको छ, सभामुख बन्नु भएको छ, अहिले हाम्रो प्रधानमन्त्री नै 36 वर्षको हुनुहुन्छ। भनेपछि राष्ट्र स्तरमा हेर्ने हो भने नीति निर्माणमा अहिले चाहिँ एउटा ठुलो चाहिँ परिवर्तन आएको छ। यो वास्तवमा परिवर्तन आवश्यकता पनि थियो, तर एउटा ग्राउन्ड लेभलमा भनौँ हामी, त्यहाँ ग्राउन्ड लेभल भन्नाले हामी आफ्नो स्थानीय तहमा अथवा वडा कार्यालयमा होस्, त्यसमा चाहिँ अझै पनि युवाहरूको योजना निर्माणका क्रममा चाहिँ सहभागिता शून्य नै देखिन्छ वास्तवमा। त्यस्तो किन हुन्छ भन्दाखेरि युवालाई नीति निर्माणमा रुचि नभएको होइन हो, तर सबैभन्दा गाह्रो कुरा के हो भनेपछि जब युवाले कुनै पनि काम गर्न थाल्छ तब कागजी प्रक्रियादेखि हुकिन्छ, अब सकिन्न कि क्या हो। किनकि एउटा युवाले आफ्नो नागरिकता आफै बनाउन पनि गाह्रो मान्छ, अप्ठ्यारो मान्छ वास्तवमा। प्रोसेस यति लम्बाइदिन्छ क्या। ग्राउन्ड लेभलमा जानुहुन्छ तपाईँ, हामीले पनि काम गर्ने प्रोसेसमा कतिपय कुराहरूको बाधा हुन्छ। यो कोठादेखि अर्को कोठामा, अर्को कोठादेखि अर्को कोठामा एउटा सिरियल प्रोसेस छैन। तपाईँ चाहिँ यो गर्नुहोस्, यो गरेपछि उहाँ गएपछि तपाईँको काम फ्याट्ट बन्छ भन्ने प्रोसेसै छैन। तपाईँ यहाँ जानुहोस्, यहाँबाट उहाँ जानुहोस्, उहाँबाट उहाँ पुग्नुहोस्, यसरी घुमाउरो पाराले देखेपछि युवा वाकिन्छ क्या। त्यसपछि उसलाई चाहिँ विशुद्ध रूपमा होइन सरकारी कामदेखि मलाई मतलब छैन, तर उसलाई हरेक ठाउँमा सरकारी काम चाहिन्छ। युवालाई अहिले लेटर लेख्न आउँदैन, सरकारी कार्यालयमा कुनै तपाईँ चाहिँ एउटा चाहिँ ल बाबु कागज लेख भनेर दिनुहुन्छ भने आउँदैन, तपाईँलाई चाहिँ एउटा प्रपोजल लेख भन्यो भने आउँदैन, प्रतिवेदन बना भन्यो भने आउँदैन। वास्तवमा यो स्कुलिङमा पनि गलत भएको र नीति निर्माणमा पनि स्थानीय तहले समेट्न खोजिरहेको छैन। मलाई कता कता के लाग्छ भने चाहिँ स्थानीय तहलाई यदि यो डर पो हो कि युवाहरू चाहिँ भोलि सशक्तिकरण भयो यो बुझ्न सके भनेपछि हामीलाई चाहिँ गरी खान गाह्रो हुन्छ कि भन्ने पनि हुनसक्छ एउटा। अथवा युवाहरूको रुचि नभएको होइन, रुचि हुँदा हुँदा पनि उनीहरूलाई नसमेट्नुको कारण चाहिँ युवाहरूको आकाङ्क्षा र एनर्जी एकदम धेरै हुन्छ। उनीहरूले चाहिँ एनालाइसिस नगरेर एक्सपेक्टेड भन्दा पनि बढी चाहिँ आशा गरिदिन्छन्, त्यो अनुसार उनीहरूले परिपूर्ति गर्न सकेन भने युवाहरूको मन पनि मारिन्छ। जेनजी आन्दोलनपछि विशेष त युवाहरू राजनीतिप्रति अझ धेरै रुचि भएका छन्। अझ आफै पनि हेर्नुहुन्छ भनेपछि यत्रो तमाम माहौलमा चाहिँ 2 दिनमा सरकार ढाल्न सक्ने युवा नै त थियो त होइन। राष्ट्रिय स्तरमा युवा त्यो सुन्ने माध्यम मात्रै भएको छ, तर वास्तवमा युवाहरूका चाहिँ जुन आवाज थिए, जुन कुराहरू थिए, त्यो पनि अझै पनि सम्बोधन भएको छैन। त्यसलाई चाहिँ स्थानीय तहले पनि सम्बोधन गरेर आएको छैन। चाहे त्यो बजेट बनाउनेका कुराहरू होस्, नीति तथा कार्यक्रम बनाउने कुराहरूमा होस्, कतिपय स्थानीय तहमा युवा क्लब पनि छैन। युवा क्लब भनेको त के हो भने चाहिँ विशुद्ध रूपमा त्यो स्थानीय तहको युवाको चाहिँ समग्र विकासका लागि बनाउनु पर्ने अति आवश्यक कुरा हो। युवाका लागि बजेट छैन, युवा क्लब नै छैन भने त्यो पालिकाको, त्यो स्थानीय तहको युवा सशक्तिकरण अथवा युवाको चाहिँ उत्पादन कस्तो होला त आफै परिकल्पना गर्नुहोस् न होइन। हो, त्यसका लागि चाहिँ राष्ट्र स्तरमा पनि युवाले सरकार बनायो भनेर खुसी हुनुभन्दा स्थानीय तहमा पनि योजना निर्माणमा युवाहरू आयो है भनेपछि बल्ल खुसी हुनुपर्ने चाहिँ अवसर हो।
हजुर, अनि त्यसै गरेर अहिले त स्थानीय तहमा चाहिँ के समस्या पनि देखा परेको छ भनेपछि तपाईँले भन्नुभयो युवालाई अझै पनि योजना नीति तथा कार्यक्रममा सहभागिता चाहिँ एकदमै न्यून रहेको छ भन्नुहुन्छ, तर स्थानीय तहमा त युवाहरू नै देखिनुहुन्न अहिले, सबै धेरैजसो बाहिरी देशमै जानुभएको छ। अब उहाँहरूलाई चाहिँ कसरी सहभागी गराउने त?
विदेशमा गएको युवाहरूलाई त जुन पहिले रोक्न पर्ने एउटा परिस्थिति त्यो गराउन सकिएन, र जो गइसक्नु भएको युवाहरू छ उहाँहरूको पनि सरसल्लाह लिन सकिन्छ।
होइन, किनकि जो गइसक्नु भएको छ उहाँले उहाँ भोगेका कुराहरूलाई समेटेर एउटा हामी कार्यक्रम राखिदिउँ न नर्मल, जति युवाहरू छन् उहाँकोले के भोग्नुभयो त विदेशमा, किनकि जो जति युवा पनि विदेश भएको छ हामीले बुझेअनुसार सुनेअनुसार उहाँहरूले दुईवटा लाइफ जिउनुहुन्छ, एउटा रिल लाइफ र एउटा रियल लाइफ। रिलमा हाल्दाखेरि एउटा ठुलो चाहिँ बिल्डिङ पछाडि गएर एकदम कफी खान लागेको स्वाट्ट फोटो हालिदियो भने ओहो विदेशमा त कति आनन्द हुँदो रहेछ, यहाँ गर्न सकिन्न बरु हिँड्यौँ विदेश भन्ने हुन्छ। तर त्यो मान्छेलाई थाहा छैन ऊ मान्छेले 15 घन्टा 16 घन्टा काम गरेर बल्ल एउटा फोटो खिच्न पाउँछ भनेर क्या। यो ग्याप डिफ्रेन्स छ, एउटा नलेज डिफ्रेन्स छ। त्यही भएर तमाम युवाहरूले चाहिँ होइन विदेशै जानुपर्छ भन्ने हो, त्यो एडभोकेसी गर्दैछ नि त अहिले युवाहरू। उनीहरूलाई योजना निर्माणमा जस्तै अहिले भोटिङ प्रोसेसमा पनि विदेशीका युवाहरूले पनि भोट हाल्न सक्ने परिस्थिति बनाउँछौँ है भन्दा भन्दै पनि विफल भयो। एउटा राम्रो पोइन्ट भनेको चाहिँ विदेश गएका युवाहरूले पनि रोज्न पाउन्, किनकि रेमिटान्सले धानेको देश हो नि त हाम्रो त, होइन? 25% भन्दा बढी जिडिपी त रेमिटान्समा डिपेन्ड छ। उनीहरूले चाहिँ उताबाट पठाइरहेको छन्। सरकारमा बस्नेवाला चाहिँ चुनावमा जनता सत्तामा आफन्त भने जस्तो चुनावमा चाहिँ जनताको लागि गर्छौँ भन्ने, सत्तामा पुगिसकेपछि आफन्त मात्रै बटुरेर काम गर्छन्। त्यसको चाहिँ इभ्यालुएसन चाहिँ विदेशीका युवाले पनि गर्छन्, त्यो अवसरमा उनीहरूलाई जोड्नुपर्छ। र यहाँ भएका युवाहरूलाई पनि उनीहरूले के देखिरहेका छन्, के बुझिरहेका छन्, के भोगिरहेका छन्, यहाँबाट दक्षता भएर गइसकेपछि चाहिँ के सजिलो हुन्छ अथवा चाहिँ तिमीहरूसँग स्किलै छैन त्यसै गयो भने के हुन्छ भन्ने विषयमा पनि त्यो जिम्मेवार एउटा चाहिँ अथोरिटिजले काम गरिदियो, त्यो विषयमा पनि एडभोकेसी गर्यो भने चाहिँ यहाँका भएका युवाहरूले पनि अलिकति बुझ्थे कि भन्ने कुरा हो, त्यसपछि चाहिँ रोकिन्थ्यो होला।
हजुर, अनि यहाँ हुनुभएका युवाहरू पनि कति धेरै मानसिक स्वास्थ्यको सँग जुधिराख्नु भएको छ, कति लागु औषधमा फसिराख्नु भएको छ, कति चाहिँ अब विभिन्न खालका समस्याहरूमा चाहिँ जुधिराख्नु भएको छ, जसलाई चाहिँ अब राजनीतिक चेतनाको बारेमा अझै पनि उहाँहरू चाहिँ परिचित हुनुहुन्न भन्ने भनौँ न। उहाँहरूलाई चाहिँ अब कसरी राजनीतिक चेतनाको बारेमा, राजनीतिक शिक्षाको बारेमा चाहिँ कसरी अझै उहाँलाई ज्ञान दिन सकिन्छ त?
तपाईँले दुईवटा कुरा जोड्नुभयो, जस्तै एउटा मानसिक कुरा जोड्नुभयो, एउटा राजनीतिक कुरा जोड्नुभयो। मानसिक त यति पीडामा छ अहिलेको युवाहरू, तपाईँको सर्कलमा बस्ने हरेक मान्छे मानसिक उत्पीडनमा छ क्या, चाहे त्यो स्कुलको बोझ होस्। अहिले तमाम के हुन्छ भनेपछि त्यो बच्चाले आफ्नो फ्यामिलीबाटै स्पेस खोजिरहेको हुन्छ क्या। तमाम साथीहरू मसँग बोल्नुहुन्छ, किनकि यो विषयमा आफूले वकालत गरेर हुनाले र मनोसामाजिक परामर्शको केही समयको तालिम पनि ल्या हुनाले राम्रो मान्ने मान्छे, कम्फर्टेबल मान्ने मान्छे हामीसँग बोल्दाखेरि कतिपय मान्छेहरू आफ्नै फ्यामिलीबाट प्रेसराइज हुनुहुन्छ। एउटा मानसिक यातना भनौँ उनीहरूलाई परिवारबाटै पाइरहेको चाहिँ बढी देखिन्छ। त्यसपछि अहिले के छ भनेपछि एउटा इमेच्योरिटी छ कि म्याच्योरिटी छँदै छैन। अहिले तमाम चाहिँ भएकै कुराहरू लभका कुराहरूमा फस्ने भयो। उनीहरू त्यो फसिसकेपछि उनीहरूले चाहिँ धेरै कुराहरू झेलिसकेपछि पनि अब उनीहरूले चाहिँ त्यो कुरालाई डिल गर्न नसक्ने एउटा अपरिपक्वता भइसक्यो। अपरिपक्वतामा चाहिँ उनीहरूले चाहिँ कोहीसँग माया प्रीतिसँग जोडियो भनेपछि अब त्यो उनीहरूको चाहिँ अपरिपक्वताले गर्दा त्यो छुट्यो, छुटेपछि आफूले आफूलाई पहिचान गर्न नसक्ने र सम्हाल्न नसकेपछि कतिपय त सुसाइड केस पनि त भएको छ नि त। हाम्रै क्लबको पनि एकजना बहिनीले गर्नुभएको थियो सुसाइड, उहाँको चाहिँ त्यो के भएर भयो भन्ने कुरा अझै पनि हामी चित परिचित छैनौँ। तर मानसिक उत्पीडन नभएर त मान्छेले त्यस्तो कदम लिन सक्दैन नि त, होइन? भनेपछि हामीसँगै वकालत गरेर आएको, हामीसँगै चाहिँ सामाजिक अभियन्ता हिँडेको मान्छे पनि मानसिक उत्पीडनमा छ भनेपछि हामीले यस्ता विषयवस्तुहरूमा बोल्नुभन्दा अगाडि सोच्नुपर्छ, उनीहरूलाई चाहिँ ट्रेन गर्नुपर्छ अब। किनकि मलाई लाग्थेन सायदै यस्ता विषयवस्तुहरूमा वकालत गर्ने मान्छेहरू चाहिँ यस्तो कदम लिन सक्छन् भन्ने आखिर लास्टमा देखियो। जो मान्छेले चाहिँ यस्तो गर्नु हुँदैन त्यस्तो गर्नु हुँदैन भन्ने मान्छेले नै त्यस्तो प्रयास गरिसकेपछि हाम्रो पनि अलिकति जग हल्लिए जस्तो भयो क्या। त्यही भएर तमाम युवाहरू आफ्नो घरबाटै मानसिक उत्पीडनमा छन्, अहिले चाहिँ आफ्नो पढाइका कुराहरूबाट पनि उत्पीडन छन् र उनीहरूले चाहिँ एउटा दिमाग परिपक्व भइसके पनि उत्पीडनमा छन्। किनकि कसरी छन् भन्नुहुन्छ भनेपछि उनीहरूलाई लागेको छ उनीहरूले चाहिँ उमेर काटिसक्यो, हातमा जागिर छैन, हातमा डिग्री छैन, डिग्री छ दृष्टि छैन। अब उनीहरूलाई तमाम कुराहरूले घोचिरहेको हुन्छ, उताबाट घरबाट पनि प्रेसराइज आएको हुन्छ, अब त भाइ केही गर्नु जिन्दगीमा, उनीहरूले त्यो पाइरहेका छैनन्। एउटा त्यो छ भने एउटा त्यो म्याच्युरिटी नभएर चाहिँ उनीहरूले चाहिँ यस्ता समस्याहरू भोगिरहेका छन्। र राजनीतिक कुराहरूमा जोड्दाखेरि युवाहरू चाहिँ पहिलाको भन्दा अहिले विशेष गरी राजनीतिमा रुचि राखिरहेका छन्। अहिले चाहिँ नयाँ सरकारपछि चाहिँ नयाँ सरकारले फेरि अहिले डिजिटल प्लेटफर्मको प्रयोग गरिरहेको छ। जे पनि सूचनाहरू सम्प्रेषण भइरहेको हुन्छ, चाहे त्यो होम मिनिस्टरको होस्, चाहे चाहिँ कानुनी मन्त्रीबाट होस्, चाहे प्रधानमन्त्रीकै पोस्ट हेरेर होस् क्या, उनीहरूले चाहिँ सबैलाई निहालिरहेका छन्। डिजिटल प्लेटफर्मलेबाट चाहिँ युवाहरूले चाहिँ ज्ञान लिइरहेका छन्। भले राजनीति भनेको पहिला डर्टी गेम भनिन्थ्यो, वास्तवमा राजनीति भनेको राज्यको नीति बनाउने ठाउँ हो। त्यसमा चाहिँ नराम्रो मान्छे अथवा नराम्रो भिजन भएको मान्छेले चाहिँ नेतृत्व लिएर त्यस्तो भए हुन सक्छ। त्यो भएर मन मरेका युवाहरूले पनि अहिले चाहिँ फेरि केही आश बोकेर चाहिँ अहिलेको नयाँ युवा सरकारसँग चाहिँ लगाव राखिरहेका छन् र केही आशा अपेक्षाहरू देखिरहेका छन्।
हजुर, अनि त्यसै गरेर तपाईँले बाल सञ्जालमा पनि काम गर्नुभयो अनि विभिन्न सङ्घ संस्थामा रहेर स्वयंसेवकको भूमिकामा रहेर काम गरिराख्नुभयो। यस्तै गर्दाखेरि युवाको हितका लागि या बालबालिका किशोर किशोरीका लागि काम गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले कस्तो चुनौती भोग्नु पर्यो त?
बाल क्लबमा हुँदाखेरि चाहिँ मेन त्यति बेला फोकस गरिन्थ्यो बालविवाह र लागु औषध भनेर होइन। त्यति बेला बालविवाह अझै पनि कतिपय ठाउँ सबै धेरैजसो स्थानीय तहमा चाहिँ बालविवाह मुक्त पालिका भनेर घोषणा त गरिसकेको छ पत्र अनुसार, तर कार्यान्वयनमा हेर्ने भने चाहिँ तमाम बालविवाह भइरहेको छ। चाहे त्यो जनप्रतिनिधिकै थ्रुबाट होस्, उनीहरूले चिने जानेकै होस् अथवा उनीहरूकै समाजमा हुँदाखेरि पनि उनीहरूले नेतृत्व लिन सकिरहेका छैनन्, एक्सन लिन सकिरहेका छैनन्। वास्तवमा सरकारको नीति एक्सन ओरिएन्टेड छैन। यो हामी पनि जो जसमा बालविवाह रोक्नुपर्छ भनेर हामीभन्दा एउटा चाहिँ त्योभन्दा अगाडिको कार्य समिति पनि जानुभएको रहेछ, उहाँले चाहिँ पिडाइ पनि खानु भएको रहेछ।
हजुर
अब त्यो के हो भनेपछि बालबालिका र युवाहरूमा चाहिँ शक्तिको प्रस्फुटन हुन्छ। उसले राम्रो चाहिँ मार्गदर्शन पाएन भनेपछि त्यसमा चाहिँ कस्तो नतिजा आउँदो रहेछ भन्ने देखियो नि त होइन। त्यसपछि हामी नेतृत्वमा आइसकेपछि हामीले के भन्यौँ भनेपछि हामीले बालबालिकाहरूको चाहिँ क्षमता पहिचानमा फोकस गरौँ बरु। बालबालिकाले आफूलाई पहिचान गर्यो, यो राम्रो डिसिजन मेकिङमा उसले चाहिँ अहिले यो उचित समय होइन है भन्ने कुराको फिल गर्यो भने उसले गर्दैन। हामीले चाहिँ मेनली स्कुललाई टार्गेट गऱ्यौँ। मेरो वडामा 6वटा महाविद्यालय छ, 6वटै महाविद्यालयमा पटक पटक भिजिटमा गइरहेको हुन्छु, किनकि अहिले आफू बालबालिकाको चाहिँ नेतृत्व नलिँदा पनि आफूले चाहिँ एउटा चाहिँ भार बोकेको जस्तो फिल हुन्छ। उनीहरूले चाहिँ राम्रो चाहिँ दृष्टि पाउन्, उनीहरूले राम्रो ज्ञान पाउन्, उनीहरूको भविष्य उज्जवलका लागि चाहिँ म पनि लाग्नुपर्छ भनेर चाहिँ म बेला बेला गइरहेको हुन्छु। किनकि सबै विद्यार्थीहरूले, लगभग विद्यार्थीहरूले चाहिँ स्कुलको पहुँच छ। स्कुलबाट राम्रो स्कुलिङ भयो भनेपछि यो समस्याहरूलाई हामीले एकदम छिटो न्यूनीकरण गर्न सकिन्छ क्या, चाहे त्यो लागु औषधको कुरा होस्, चाहे त्यो बालविवाहको कुरा होस्, त्यसरी चाहिँ गर्न सकिन्छ। मैले नेतृत्व छोडिसके पनि जिम्मेवार चाहिँ अझै छोडेको छैन, बालबालिकाहरूको लागि चाहिँ त्यसरी काम गरिरहेको छु।
हजुर, अनि त्यसै गरेर अब चाहिँ हामी तपाईँ चाहिँ सामाजिक अभियन्ताको रूपमा रहिरहँदाखेरि र पहिलाको कुरा गर्दाखेरि तपाईँ सामाजिक अभियन्ता भइसकेपछि आफूमा कस्तो परिवर्तन ल्याउनु भयो र अरू युवाहरू पनि हुनुहुन्छ जो चाहिँ अहिले बाल क्लबमा काम गर्दै हुनुहुन्छ या अझै उहाँहरू पनि यस्तै सामाजिक कार्यमा काम गर्न चाहिँ इच्छुक हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब कस्तो फिल हुन्छ त, उहाँहरू कसरी जोडिने?
म आज आएर तपाईँसँग यसरी कुरा गर्नु पनि एउटा बाल क्लबमा जोडिएर काम गरेको उपलब्धि नै हो होइन। किनकि आज आफै सँगसँगै काम गरेका अथवा आफैले प्लेटफर्म प्रोभाइड गरेका भाइ बहिनीहरूले पनि धेरै अगाडि पुगिसक्दा आफूलाई खुसी लाग्छ। यसमा पनि एउटा के फ्याक्ट छ भन्नुहुन्छ भनेपछि अहिलेका युवा साथीहरूलाई जोड्नलाई चाहिँ एउटा चाहिँ लालच देखाउनु पर्ने अवस्था आएको छ, चाहे त्यो सामाजिक अभियन्ताको रूपमा जोडिनलाई नै किन नहोस्। कस्तो भन्नाले कोही पनि युवालाई ल बाबु यो कार्यक्रममा चाहिँ भत्ता छ भन्यो भने तँ दौडेर आउँछ, ल बाबु यो काम चाहिँ हामीले स्वयंसेवकका रूपमा काम गर्नुपर्छ निस्वार्थ भावनाले भन्यो भने कोही पनि आउँदैन। यो भएको कुरा हो, यो युवामा मात्रै लागु हुँदैन, यो चाहिँ सरकारी कर्मचारी किन नहोस्, ठुला बुझेका मान्छे किन नहोस्, त्यो हुँदो रहेछ वास्तवमा। पहिला तपाईँ हेर्नुहुन्छ भनेपछि नेपालगञ्जका यिनी तमाम रोड पनि कुनै सरकारले बजेट दिएर बनेको सडक होइन, निस्वार्थ रूपमा सबले चाहिँ श्रमदान गरेर खनेर बनाएको बाटो हो नि त सुरुवातमा त। त्यति बेला त मान्छेलाई उसले पैसा दिएला गर्नु पर्ला भन्ने थिएन, यो चाहिँ मेरा लागि हो, मैले गर्नुपर्छ भन्ने चाहिँ एउटा भान भएर गरेँ। तब जब चाहिँ नेपालमा चाहिँ अन्य विदेशी संस्थाहरू आए, उनीहरूले चाहिँ सानसानो प्रोग्रामहरूमा पनि पैसा दिन थाले अथवा रिसोर्स प्रोभाइड गर्न थाले, तब सबैको मनसपटलमा के छायो भनेपछि यस्तो काम गरे बापत पैसा पाइँदो रहेछ अथवा केही रिसोर्स पाइँदो रहेछ भनेपछि यो एउटा नराम्रो शिक्षा चाहिँ पास भयो जेनेरेसन वाइज जेनेरेसन। अहिले पनि हाम्रा साथीहरू कतिपय युवा साथीहरूलाई जोड्दाखेरि के भन्नुहुन्छ, घरमा सोध्नुहुन्छ अरे पैसा पाएनस्। वास्तवमा सोध्नुपर्ने तैँले आज के ज्ञान पाइस् त बाबु भनेर सोध्नु पर्थ्यो, आज तैँले कति पाइस् त बाबु भनेर सोध्नुहुन्छ अरे क्या। वास्तवमा यो प्यारेन्टिङमा पनि गल्ती भइरहेछ, यो स्कुलिङमा पनि गल्ती भइरहेछ। वास्तवमा आफूले आफ्नो लागि काम गर्नका लागि पनि हामीले पैसा तिर्नुपर्ने अवस्था आएको छ क्या। हामीले चाहिँ उनीहरूलाई एउटा प्लेटफर्म प्रोभाइड गर्ने हो, तिमीसँग के क्षमता छ पहिचान गर, त्यसमा काम गर, तिमीहरूलाई के आवश्यकता पर्छ हामी छौँ त, अथवा तिमीहरूलाई चाहिँ कहाँ प्लेटफर्ममा जोड्नुपर्ने हामी छौँ त भनेर चाहिँ हामीले प्लेटफर्म प्रोभाइड गर्दाखेरि पनि उनीहरूलाई पैसा तिर्नुपर्ने अवस्था आएको छ, अथवा रिसोर्स प्रोभाइड गर्नुपर्ने अवस्था आएको छ, उनीहरूलाई भत्ता दिनुपर्ने अवस्था आएको छ। वास्तवमा यस्ता छलफलहरू कुनै पनि विषयवस्तु छलफल गर्नलाई, जस्तै मानौँ लागु औषध सम्बन्धी मैले काम गरेको धेरै भयो, मैले विभिन्न विद्यालयमा गएर चाहिँ ट्रेनिङ पनि दिइरहेको छु। अब मलाई आफ्नो स्थानीयताका बालबालिकाहरूले पत्याउँदैनन्, मैले चाहिँ एउटा कार्यक्रम आयोजना गर्नु पर्यो, उनीहरूलाई चाहिँ हजार हजार रुपियाँ चाहिँ भत्ता दिनु पर्यो, अनि बल्ल चाहिँ उनीहरू कार्यक्रममा आएर सिके जस्तो गर्छन्। सिक्नलाई त केही छैन, म फ्री छु, आउन बसौँ, लागु औषध सम्बन्धी छलफल गरौँ, तब एउटा पनि बालबालिकाहरू त्यहाँ देखा पर्दैनन्। चाहे बालबालिकाको कुरा होस्, चाहे त्यो ठुलो मान्छेको कुरा होस्, अहिले कतिपय हाम्रो वडामा पनि पालिकामा पनि चाहिँ विभिन्न ट्रेनिङहरू ल्याइरहेको हुन्छ क्या, सिलाइ कढाइ होस् चाहे कम्प्युटर तालिम होस् ल्याइरहेको हुन्छ। त्यहाँ चाहिँ तिमीहरूलाई भत्ता छ भने त्यो सबजना दौडेर आउँछन्, चप्पल खोलेर दौडेर आउँछन्। जब चाहिँ केही पनि छैन तपाईँहरूले सिक्नुपर्छ, तपाईँलाई चाहिँ मार्केट पनि हामी प्रोभाइड गर्छौँ, तपाईँले उत्पादन गरेको चिजलाई बजारीकरण गर्ने पनि जिम्मेवारी हाम्रो हो भने पनि कोही आउँदैन।
हजुर, त्यसै गरेर अब चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ। कुराहरू चाहिँ गर्नलाई त धेरै थियो, तर समयको पाबन्दीले गर्दा हामीले चाहिँ अब यही रोकिनुपर्ने हुन्छ। र हामी अन्त्यमा चाहिँ अब आज हामीलाई सुनिरहनुभएका श्रोताजनहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण श्रोताजनहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि पहिला कुरा प्यारेन्टिङ सही दिशामा गर्नुहोस्, किनकि वृक्षरोपण गर्न सजिलो हुन्छ, रुखरोपण गर्न गाह्रो हुन्छ। कुनै पनि एउटा रुख चाहिँ ठुलो भइसकेको छ भने त्यसलाई म राम्रो ठाउँमा सार्छु भनेर हुँदैन, किनकि कुन रुखलाई कुन ठाउँमा रोप्ने भनेर चाहिँ त्यो रुख जब बिरुवा हुन्छ, सानो हुन्छ, त्यति बेला नै हामीले डिसाइड गर्ने हो। त्यसै गरी तपाईँको घरमा चाहिँ एक्सपोजर भइरहेको बच्चा बच्चीहरूलाई चाहिँ कुन दिशामा लैजाने भन्ने कुराको चाहिँ मूल्याङ्कन तपाईँले गर्नुपर्छ। र एउटा कुरा के बुझ्नुहोस् भनिसकेपछि तपाईँ कुनै पनि तरकारी खेती गर्दै हुनुहुन्छ भने सबै तरकारीहरूलाई एउटै विषादी पनि चाहिँदैन। जस्तै मानौँ कुनै तरकारीलाई चाहिँ हामीले ठ्याङ्रा लगाएर एउटा चाहिँ दिशा दिनुपर्ने हुन्छ, कोहीलाई चाहिँ त्यत्तिकै छोड्यो भने फल्छ। वास्तवमा बच्चा बच्चीहरू पनि त्यसै नै हुन्, किनकि बच्चा बच्चीहरूलाई चाहिँ म यो बाबुले यस्तो गर्यो, मेरो छिमेकीको बच्चाले यस्तो गर्यो, तैँले नि यस्तो गर्नुपर्छ भनेर फोर्सफुल नगर्नुहोस्, ऊ चाहिँ मेन्टल्ली प्रेसराइज हुनसक्छ। हो, त्यसलाई चाहिँ तपाईँले उसको पहिचान गर्नुहोस्, ऊभित्र के कला छ र त्यसलाई प्लेटफर्म गर्नुहोस् र प्रोत्साहन गर्नुहोस्। त्यो गऱ्यो भने चाहिँ तपाईँको बच्चा बच्चीले चाहिँ एउटा राम्रो स्पेस पायो भने उसले आफूले आफूलाई पहिचान गरेर अवश्य राम्रो रूपमा चाहिँ जान सक्छ र सामाजिक सेवा गर्न पनि सिकाउनुहोस्, किनकि सबै कुराहरू चाहिँ निस्वार्थ गर्न त सकिँदैन। केही कुराहरूको चाहिँ सबै कुरा निस्वार्थ गरेर पेट पाल्न पनि गाह्रो हुन्छ, एउटा स्कुलिङ त गर्नु पर्यो, तर सबै कुरा पैसा नै होइन बाबु, केही न केही चाहिँ आफूले निस्वार्थ रूपमा पनि गर्नपर्छ भन्ने कुराहरू बुझ्नुहोस्। र तपाईँको छोराछोरी कतै जान्छ भने उसले के पायो, कति पायो, कसरी पायो भन्ने कुरा नसोच्नुहोस्। तपाईँको छोराछोरीलाई तैँले कति ज्ञान पाइस् बाबु, आज के सिकिस्, आज आफूमा नयाँपन के पाइस् भनेर सोध्ने गर्नुहोस्। र जति पनि शिक्षकहरूले हेर्दै हुनुहुन्छ चाहिँ, जति पनि गुरुवर्गहरूले हेर्नुहुन्छ, तपाईँहरूलाई म के भन्न चाहन्छु भनेपछि विद्यालयलाई र कोठालाई चाहिँ एउटा खुल्ला मैदान गराउनुहोस्, एउटा चाहिँ कोठामा सीमित नराख्नुहोस्। सबै विद्यार्थीहरूको एउटै कला हुँदैन, एउटै जोस जाँगर हुँदैन। त्यो अनुसार तपाईँले चाहिँ कुनै विद्यार्थीहरूले चाहिँ खेलमा रुचि राख्छ, त्यो कुरामा चाहिँ ऊ चाहिँ एक्सपर्ट छ भने उसलाई त्यही अनुसारको प्लेटफर्म प्रोभाइड गर्नुहोस् क्या। राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरूले पनि शिक्षकले नै चाहिँ उत्पादन गर्ने हो नि त, तपाईँले नै परिवर्तन गर्ने हो नि त। त्यो विषयमा चाहिँ तपाईँहरूले पनि वकालत गर्नुहोस् भनेर भन्छु। र युवा साथीहरू, बालबालिका साथीहरूले हेर्दै हुनुहुन्छ भने पनि सामाजिक कार्यमा चाहिँ आफूले चाहिँ बुझिराख्नुहोस्, राजनीतिमा पनि इच्छा चासो देखाइराख्नुहोस्। राजनीति भनेको आफूले गर्नैपर्छ भन्ने होइन, तर आफूमाथि जसले चाहिँ नियम बनाइरहेको छ, किनकि सरकारले बनाएको नियम हामीले पालना गर्नै पर्छ। तपाईँका लागि नियम बनाइरहेको छ भने त्यो नियम उचित छ कि छैन भन्ने कुरा मूल्याङ्कन तपाईँले पनि गर्नुपर्छ र एउटा चाहिँ सच्चा नागरिक भएर काम गर्नुपर्छ भनेर चाहिँ मैले तपाईँहरूलाई यति नै भन्न चाहेँ। हस्, धन्यवाद।
हजुर, आजको कार्यक्रम युवा संवादको एपिसोडमा चाहिँ हामीले लुम्बिनी प्राविधिक विश्वविद्यालयका स्टुडेन्ट क्लबका प्रेसिडेन्ट अर्जुन धितालजीसँग विद्यार्थीका र युवाका समस्या, चुनौती र सम्भावनाबारे विशेष छलफल तथा कुराकानी गऱ्यौँ। आशा छ तपाईँलाई हाम्रो यो कुराकानीले केही नयाँ सोच र प्रेरणात्मक ऊर्जा प्रदान गर्नेछ भन्ने विश्वास गरेका छौँ। र अर्जुनजीलाई पनि आफ्नो समय मिलाएर हाम्रो कार्यक्रममा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को हप्ता फेरि पुनः यस्तै समसामयिक विषय र अर्थपूर्ण छलफल लिएर हामी उपस्थित हुने नै छौँ। त्यसैले रेडियो कृष्णसार एफएम सुन्दै गर्नुहोला, युवा संवाद कार्यक्रम हेर्दै गर्नुहोला। आजका लागि भने म बिदा हुन्छु। नमस्कार।